सब डिभिजन कार्यालय बाबियाचोकमा आएको छु। म चाहिँ विभिन्न ठाउँबाट चाहिँ मलाई विभिन्न वनका पदाधिकारीहरूले चाहिँ जो वन नवीकरण गर्ने बेला चाहिँ पैसा चाहिँ नगद उसले चाहिँ पैसा यहाँबाट पैसा बुझाउनु पर्छ भन्ने खालको धेरै गुनासो आइसकेपछि म यसको बारेमा के रहेछ त भनेर यो वन डिभिजन कार्यालय प्रमुख होइन सर हजुर, बालराम चौधरी है हजुर, बलमलाल चौधरी सरसँग आएको छु। सर नमस्कार। सर, यो विभिन्न किसिमको सामुदायिक वनबाट मलाई चाहिँ अहिले खबर आइरहेको थियो कि यहाँ चाहिँ यो वन नवीकरण गर्ने बेला चाहिँ 30 देखि 35 हजारसम्म लाग्छ भन्ने थियो। यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो वन नवीकरण नै यहाँ लाग्दैन होइन। कसैले भन्छ भने त्यो आफ्नो ठाउँमा छ, तर यहाँ अहिलेसम्म लिएको छैन।
हजुर
यति यति गरिरहेको छ, कुनै कुनै हामी साइन गरेर पठाइरहेको छौँ होइन।
हजुर
यहाँनिर अब के हुन्छ भने सामुदायिक वनहरूमा जान्छन्, उनीहरूका आफ्ना चाहिँ पदाधिकारीहरू पनि खटाउँछन्, लेबर खटाउँछन् होइन। त्यहाँ जान्छन्, नापजाँच गर्छन्, इन्भेन्ट्री गर्छन् होइन। अब त्यहाँ लेबरलाई चाहिँ नि अब ज्यालादारी देला या समितिको मान्छेहरूले भत्ता लिएला, खाना खाला बेलुका होइन, जे जति खर्च हुन्छ तिनीहरूको त्यही हुन्छ।
हजुर
त्यसपछि यो किताबहरू उनीहरू बनाउन लाग्छन् होइन, बनाउन लान्छन्, बनाउने लाने बेलामा डाटा इन्ट्री गर्छन् होइन।
हजुर हजुर
त्यसपछि कुन ठाउँमा बनाउँछन्, बनाउने ठाउँमा अब स्टेसनरी हुन्छ नि त बनाउने ठाउँमा, त्यो ठाउँमा गएर यिनीहरूले किताब बनाए बापत कति त्यो मलाई थाहा छैन होइन।
हजुर हजुर
त्यसपछि सब डिभिजनबाट सिफारिस भएर यहाँ आउँछ।
हजुर
यहाँ आइसकेपछि यिनीहरूमा अध्ययन हुन्छ, काहीँ चाहिँ नि छुटपुट छ भने त्यो सत्यान ल्याऊ भनिन्छ, अनि त्यो सबै ठिक छ भने हामी टिप्पणी उठाएर सदर गरेर पठाउँछौँ।
हजुर हजुर। नै अहिले तपाईँहरूकोबाट भनेको तपाईँहरूले लिने पैसा केही पनि होइन। तपाईँहरूले लिने भनेको जम्मा जसले यो टाइपिङ गर्छ, त्यो जो पसलमा टाइपिङ गरिन्छ उनीहरूले मात्र लग्ने, वनबाट वन डिभिजनबाट कुनै एक शुल्क पनि लिँदैन।
उनीहरू लान्छ, हामी यहाँबाट
यो चाहिँ विभिन्न ठाउँबाट आएको चाहिँ यो कुराहरूलाई तपाईँले त्यसलाई कसरी व्याख्या गर्नुहुन्छ
त्यही त हुन्छ त। यहाँ त एउटा ठेकदार एक ठाउँमा काम गर्छ, अर्को ठेकदार एक ठाउँमा काम गर्छ, उनीहरू आफू आफू झगडा गर्छ, आफू आफू गर्छ, कुरा यहाँ ल्याउँछ। तर यहाँ हामीलाई त्यस्तो चलन छैन।
भन्नाले तपाईँले अहिलेसम्म एक रुपियाँ पनि लग्नु भएको छैन।
हामीलाई
यस्तो यदि लिएको प्रमाणित भएको खण्डमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ यसलाई? त्यसमा के गर्नुहुन्छ?
प्रमाणित खराब भएको खण्डमा हामी जे पनि गर्न सक्छौँ,
यदि तपाईँको कर्मचारी कुनै कर्मचारीले लगेको खण्डमा त्यो चाहिँ प्रमाणित भयो भने त्यो अवस्थामा तपाईँ के गर्नुहुन्छ?
तिर्नुपर्छ, उसले कानुन भोग्नुपर्छ।
तपाईँलाई अहिलेसम्म कुनै कर्मचारी लगेर तपाईँले त्यस्तो आउने गरे त छैन, अलिकति रकमहरू कुनै कुनै वनको कर्मचारी वनको पदाधिकारीहरू जो छन्
हामीलाई त्यस अहिले मैले त्यो सुनेको छैन। कसै कसैले कुनै कुनै ठाउँमा हल्ला गर्छन्, तर हामीले त्यसलाई सोध्छौँ के छ है, त्यस्तो काम नगर है, बरु आफू काम गर्न जाऊ, आफ्नो खाएर आऊ।
त्यस्तो कर्मचारी
हो सो विवेकले भातै खाएर एक कप चिया खाऊ भन्यो भने अलग कुरा हो होइन।
हजुर
काम गर्ने
यो त्यो नियम होइन। त्यसो भए 25,000 20,000 चाहिँ हाकिमलाई साइन गरेको अनि 5,000 चाहिँ तपाईँको अन्यत्र कर्मचारी जो यो किताब बनाउने कर्मचारीले चाहिँ लग्ने भन्ने यो कुरो चाहिँ गलत हो।
त्यस्तो छैन, होइन, त्यस्तो छैन,
तपाईँ त्यसो भए यदि यो प्रमाणित भएको खण्डमा के गर्नुहुन्छ तपाईँ?
त्यस्तो कारवाही हुन्छ।
यदि तपाईँले नै लगेको भन्ने खालको कसैले प्रमाणित गर्न सक्यो भनेपछि त्यसमा चाहिँ
मैले लगाएछ भने मैले तिर्नुपर्छ, मैले कारवाही भोग्नुपर्छ,
तपाईँको कर्मचारीले यदि लगेको छ भने तपाईँ कारवाही गर्न तयार हुनुहुन्छ।
कारवाही गर्नु पऱ्यो नि त। अब त्यो नहुने चिज लिनु त
तपाईँ चाहिँ कुनै पनि अब विभिन्न किसिमको सामुदायिक तपाईँको मातहतमा रहेका सामुदायिक वनलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? यस भिडियो मार्फत के भन्न चाहनुहुन्छ?
यो भिडियो मार्फत भन्न म यही चाहन्छु कि राम्रोसँग पञ्च कार्ययोजनाहरू बनाउनुहोस् होइन। सबैले दायाँ बायाँ कहाँ कहाँ के के भन्छन् तपाईँहरू आफूले गर्नुहोस्, आफ्नो कार्ययोजना किताबहरू बनाएर सिफारिस गरेर आफू लिएर आउनुहोस् होइन। अनि त्यहाँबाट लेखिएको पञ्चवर्षीय कार्यक्रमहरू छ जति छ आफ्नो चाहिँ टाइम मिलाएर त्यो कामहरू गर्नु, किताबहरू तयार गर्नु, कहाँ बनाउनुहुन्छ होइन। बनाउने ठाउँमा उसले अब दोकानदारले लिन्छ, टाइपिङ गरे बापत के भएर त्यो गर्नुहोस्, सिफारिस गराउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आएर हामी हेर्छौँ, कहीँ चाहिँ नि त्रुटिहरू छ भने सच्याउन भन्छौँ, सच्याएर आइसकेपछि अनि यहाँबाट स्वीकृत गराएर लिएर जान्छ।
हजुर हजुर। यो किताब जो बनाइन्छ, यो किताब बनाउनको लागि जो तपाईँहरूसँग फर्मेट, यो तपाईँहरूले सामुदायिक वनलाई उपलब्ध गराउन सक्नुहुन्छ कि सक्नुहुन्न?
फर्मेट हामी दिइदिन्छौँ, फर्मेट त त्यही सब डिभिजनबाटै दिन्छ
यो मैले यहाँभन्दा अगाडि पनि सोधेको थिएँ, यो चाहिँ उहाँहरूले आफैले बनाउनु पर्छ भन्नुहुन्छ अरे, तपाईँको कर्मचारीहरूले नै हामीले बनाउनु पर्छ भन्नुहुन्छ अरे। यो चाहिँ तपाईँहरूले सामुदायिक वनलाई नै फर्मेट दिएपछि सामुदायिक वनले आफ्नो तरिकाले पनि बनाउन सक्छ होला नि त यो।
सक्छ।
यसको लागि तपाईँले
त्यो त प्राविधिक सल्लाह सुझाव हुन्छ नि, प्राविधिक सल्लाह सुझावहरू रुखको मोटाइ लम्बाइ चौडाइ यो जम्मै हिसाब निकालिदिने काम प्राविधिक सहयोग वनले गरिदिन्छ होइन।
हजुर हजुर
त्यसपछि तयार गर्ने त समूहले त हो त तयार गर्ने
ठिक छ। सरलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
होइन, सहयोग गर्ने समूह नै हो। प्राविधिक सहयोग जुन हुन्छ नि, अब जस्तो झाडी सफाइ गर्नु पर्यो, कसरी गर्नु पर्यो होइन?
हजुर
अब रुख काट्नु पर्यो, कसरी काटिन्छ रुख, होइन, कस्तो अवस्था, चट्टा लगाउनु पर्यो, कसरी दाउरा चट्टा लगाउने, यी जति पनि यो प्राविधिक टेक्निकल कामहरू छ त्यो कामको लागि वन कर्मचारीले सहयोग गर्ने।
हजुर हजुर, ठिक छ सर, तपाईँलाई सहयोगको लागि धन्यवाद। र कुनै अब मैले हामीलाई अगाडि गरेको प्रश्नमा यदि त्यो खालको कर्मचारी प्रमाणित भएर लिखितमा आयो भने तपाईँ कारवाही गर्न तयार हुनुहुन्छ?
हजुर, कारवाही।
हस्, धन्यवाद सर। हस्।